सभापतिज्यू र वरिष्ठ नेताले गर्दा नै हामीले एकदमै परिपक्व घर एउटा गार्जेन पाएको छौँ भन्ने चाहिँ मलाई महसुस हुन्छ।
कुनै तेस्रो लिङ्गबाट सदनमा प्रवेश गराएर सांसद बनाएर त्यो गरिमालाई मेन्टेन गर्ने काम भइरहेको छ।
पहिचानको नागरिकता, वैवाहिक समानता, विशेष गरी यो चाहिँ मेरो आफ्नो समुदायको मुद्दा मात्र, त्यसपछि सामाजिक न्यायको राज्यको हरेक संरचनामा पुग्ने अधिकार भन्ने छ, उपस्थितिको छ।
करेक्ट हो। उपस्थिति।
हामीप्रति आशा पनि ठुलो छ र जिम्मेवारीको भार पनि अग्लो छ। मैले जनताको विश्वास ग्रहण गरेँ, आशा ग्रहण गरेँ, जिम्मेवारी ग्रहण गरेँ भने जस्तो भइरहेको।
मिस नेपालबाट अब मिस संसद भन्ने कि के भन्ने, जस सांसदसम्मको यात्रा, यसलाई कसरी लिनु भएको छ?
मिस नेपालको मञ्चसम्म पुर्याएको पनि नेपालप्रति माया, नेपालको सम्भावनाप्रतिको विश्वास र आफूले त्यो सम्भावनालाई रियलाइज गर्नलाई केही गर्न सक्ने योगदान।
कतिको गरुङ्गो फिल भइरहेको छ?
एकदमै गह्रौँको फिल भइरहेछ, एकदमै जिम्मेवारीको बोध भइरहेछ, किनभने यो हर्षोल्लास भन्दा पनि यो त जिम्मेवारी लिएर बोकेर आएको हो।
अहिले दुई तिहाई होइन, त्यो हुँदा हुँदा चाहिँ यो एकदम ठुलो जिम्मेवारी बोध हामीले गरेका छौँ।
तर खुसीसँगै मैले चाहिँ ठुलो मेरो काँधमा चाहिँ जिम्मेवारी वहन गरेको छु, बोकेको छु।
Correct
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी, युवा पार्टी होइन, सुशासनमा विश्वास राख्ने पार्टी, जसले गर्दा चाहिँ अहिले मेरो सहभागिता उपस्थिति सदनसम्म भएको हो।
त लामो समय नेपाली कलाकारितामा आफ्नो दक्षता योग्यताले भए अनुरूपको कन्ट्रिब्युट गरिसकेपछि, सक्रियता देखाइसकेपछि चाहिँ अब के गर्ने भन्ने त त्यो छँदै नै थियो होइन। अब नेपालमै बस्ने युवाहरूले त समग्रमा देश र जनताकै लागि केही गरौँ, समाजलाई केही आफूले पाएको।
अब मैले मेरो समुदायको आवाज प्राथमिकतामा चाहिँ राख्नुपर्छ हो। अब त्यो मात्र मेरो जिम्मेवारी होइन, मेरो जिम्मेवारी त देशको जिम्मेवारी हो, जनताको जिम्मेवारी हो। तपाईँहरूको पनि भोलि पर्सि जिम्मेवारी मैले वहन गर्न पर्ने हुन्छ, हुनसक्छ होइन।
correct correct correct, great thinking हो।
भनेपछि सबैजनाको जिम्मेवारी वहन गर्नुपर्छ र
मिस नेपाल भन्दा पनि म त एउटा हलवाई हो। I make Nepali मौलिक मिठाईलाई विश्व सामु लग्न अगाडि म त उद्यम गरिरहेको व्यक्ति थिएँ। पछिल्लो 5.5 वर्षमा गरी खान देऊ भनेर आफ्नो काम खुरुखुरु गरिरहेको बेलामा जुन चाहिँ भाद्रको घटनाहरू घटे, त्यसपछि त बाफ्रे त अति गर्नु अत्याचार नगर्नु भन्ने यस्तो पो हुँदो रहेछ। चुप्प लाएर आफ्नो काम गर्दाखेरि पनि कस्तो नभएको, अब चाहिँ हामी सल्युसनको पार्ट हुनुपर्छ।
प्राइभेट सेक्टर राम्रो भएन भने यो देश अगाडि बढ्दैन होइन। र त्यसमाथि पनि म चाहिँ म्यानुफ्याक्चरिङबाट आएको भएर म्यानुफ्याक्चरिङ भनेको त संसारकै तपाईँको कृषिपछिको दोस्रो धेरै रोजगारी दिने इन्डस्ट्री हो नि त। अलिकति मात्रै पनि प्रवर्धन गर्न सक्यो भने, हामी अलिकति चेन्जेसहरू ल्याउन सक्यो भने चाहिँ नेपालमा धेरै अवसर छ कि। म त्यही भन्दै हिँडेको आज 10-12 वर्ष भइसक्यो होइन।
हाम्रो जुन आर्थिक वृद्धि दर हामीले 7% हाराहारीमा लाने भन्ने छ, त्यसलाई चाहिँ एउटा चुनौतीपूर्ण वातावरण पनि छ, तर यसलाई चाहिँ हामीले एउटा टिम छ हामीसँग।
समावेश गर्नुपर्ने मुद्दा, समावेशी नीति, समावेशी कानुन, सामाजिक न्यायलाई ख्यालमा राखेर चाहिँ हामीले कानुन बनाउनुपर्छ।
हामीले उठाएका मेजर एजेन्डाहरूमध्येको एउटा प्रमुख एजेन्डा भनेको जवाफदेहिता, उत्तरदेहिता पनि हो।
नियतले पनि नभएको हुनसक्छ, नीतिले मात्र सबै कुरा हुने भए त यहाँ फोहोर फाल्न मनाइ छको मुनि यत्रो एक डुङ्ग्रो फोहोर हुँदैन थियो।
एकदमै रिस्पेक्टफुल काम पनि पाउने र राम्रो स्यालेरी सरकारले अहिले त राम्रो तोक्नु भएको छ, त्यो अनुसारको पाउने भने चाहिँ म्यानुफ्याक्चरिङै हो।
अहिले चाहिँ अन्य मात्र भन्ने छ, त्यसो भए कतिजना महिला अथवा पुरुषमा जान इच्छा भएको जाने पनि भइरहेछ होइन। त्यसको लागि चाहिँ अलिकति बहस गर्नुपर्छ, अध्ययन गर्न जरुरी छ। अहिले मैले फ्याट्ट यहाँ अन्यभित्र के राख्ने भन्न चाहिँ सक्दिनँ।
यति थोरै काममा गर्नुपर्ने काम नै भ्याइ नभ्याइछ भने नगर्नुपर्ने काम त गरेर टाइमै छैन कि अब त।
वरिष्ठ नेता अनि हाम्रो पार्टी सभापति मात्र होइन, धेरै नेताहरूको स्वास्थ्यमा समस्या देखिरहेको छ, उहाँहरू आराम गरिरहनु भएको छ।
रवि लामिछाने हाम्रो पार्टी सभापतिज्यू हुनुहुन्छ, उहाँ एकदमै त्यागी नेता होइन, उहाँले एकदमै राम्रो कमान हाकिरहनु भएको छ। अब वरिष्ठ नेताको के कुरा गर्नु, उहाँ त झन् डाइनामिक हुनुहुन्छ, उहाँले त बोल्नुभन्दा काम गरेर गर्नुपर्छ, विश्वास राख्नुहुन्छ भनेपछि चाहिँ दुवैजना एकदमै त्यागी नेता हुनुहुन्छ।
डाइनामिक।
म दुईजनालाई एकदमै सम्मान गर्छु।
यसले चाहिँ अब देशलाई निकास दिन्छ त? 182 जनाको जम्बो टोली, दुईजना त्यत्रा अब्बल नेतृत्वदायी भूमिकामा रहनुभएका पात्रहरू।
र सबै सांसदज्यूहरूलाई पनि भेटेँ। मलाई त्यहाँ चाहिँ कस्तो फिल भयो भने एकदमै इन्क्लुसिभ हुनुहुन्छ है। एउटा त धेरै युवाहरू हुनुहुन्छ होइन, अनि त्यसपछि अर्को डिफ्रेन्ट फिल्ड्सबाट डक्टर्स, इन्जिनियर्स, सिए भयो, लिगलबाट भयो, प्राइभेट सेक्टरबाट भयो होइन, सबै आफूहरू काम गरेर आउनु भएको छ नि त त्यहाँ।
दर्शकबिन, यति बेला हामी निर्वाचन आयोग अगाडि छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छौँ, देशैभरका समानुपातिक निर्वाचित हुनुभएका माननीयहरूले यति बेला प्रमाणपत्र प्राप्त गर्नुभएको छ, निर्वाचन आयोगले प्रदान गरेको छ। हामीसँग भूमिका श्रेष्ठजी हुनुहुन्छ र नेपालमा प्रथम पटक यो इतिहास लेखिँदैछ जसलाई रास्वपाले आफ्नै कित्तामा ल्याएर लेखिरहेको छ। नेपालमै प्रथमचोटि ट्रान्सजेन्डर या नर्मल भाषामा भन्दाखेरि कुनै तेस्रो लिङ्गबाट सदनमा प्रवेश गराएर सांसद बनाएर त्यो गरिमालाई मेन्टेन गर्ने काम भइरहेको छ, जसको प्रतिनिधित्व गर्दै यति बेला भूमिका श्रेष्ठजी सदनमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ निकै प्रभावशाली हुनुहुन्छ, निकै बौद्धिक हुनुहुन्छ, थुप्रै अभियानहरूमा आफ्ना कर्मशीलता देखाइसक्नु भएको छ र अब ती आवाजहरूलाई सदनमा लग्नको लागि पूर्ण रूपमा तयार हुनुहुन्छ। आज उहाँले अफिसियली सर्टिफिकेट समेत ग्रहण गरिसक्नु भएको छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ र उहाँलाई बधाई पनि दिन चाहन्छौँ। स्वागत छ, बधाई पनि छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सो भूमिकाजी, फाइनली सर्टिफिकेट आयो होइन त?
हजुर, एकदमै।
सो यो मोमेन्टलाई कसरी चाहिँ साझा गर्न चाहनुहुन्छ?
म एकदमै यो मोमेन्टलाई चाहिँ एकदमै खुसीका साथ ग्र्याब गरिरहेको छु होइन, एकदमै खुसी। हाम्रो सम्पूर्ण टिम, मेरो समुदायको साथीहरू, मेरो फ्यामिली, जति पनि हाम्रो समुदायलाई माया गर्ने शुभचिन्तक हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। तर खुसीसँगै मैले चाहिँ ठुलो मेरो काँधमा चाहिँ जिम्मेवारी वहन गरेको छु, बोकेको छु।
करेक्ट।
र त्यो जिम्मेवारी वहन गर्नको लागि चाहिँ त्यो अनुसारको प्लानिङ गर्दैछु, अध्ययन गर्दैछु अगाडि बढ्नको लागि चाहिँ।
सो यो योजना कहाँबाट आयो, कसरी चाहिँ तपाईँ समक्ष यो एप्रोच आयो? एउटा फरक अभियानमा लाग्नुभएको पात्र सिधै सदनमा प्रवेश गर्दै हुनुहुन्छ यसपटक, यो कसरी सुरुवात भयो?
यो चाहिँ खासमा हरेक राजनीतिक दल र हरेक राजनीतिक पार्टीले चाहिँ समावेशी नीति लागू गर्नको लागि चाहिँ यो हाम्रो मुद्दालाई पनि समावेश गर्नुपर्ने थियो।
हजुर।
तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी, युवा पार्टी होइन, सुशासनमा विश्वास राख्ने पार्टी, जसले गर्दा चाहिँ अहिले मेरो सहभागिता, उपस्थिति सदनसम्म भएको हो। किनकि तपाईँले अब यसो छ, हेर्नुहोस् है त, हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जति पनि नवनिर्वाचित हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू एकदमै फरक फरक क्षेत्रबाट आउनु भएको छ।
भनेको उहाँहरूले अप्रोच गर्नुभएको थियो पार्टीले?
जस्तै म छु, हाम्रो खेलकुदबाट हुनुहुन्छ, कोही वादी समुदायबाट हुनुहुन्छ होइन, कोही चाहिँ अब अपाङ्गता भएकाबाट हुनुहुन्छ।
करेक्ट।
भनेपछि चाहिँ यो समाजबाट उपेक्षित गरेको, पछाडि पारेको आवाज, दबाएको आवाज हो नि त। त्यो त आवाजलाई ल्याउनु पर्छ भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको डिर थियो, म सहभागी हुन पुगेँ, मेरो सहभागिता भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एकदमै सकारात्मक ढङ्गले मेरो र हाम्रो आवाजहरू लिनुभयो। मेरो सहभागी यसरी भएको खासमा चाहिँ।
अब योजना के छ तपाईँको? त्यहाँ सदनमा तपाईँको प्रेजेन्स कस्तो रहन्छ? तपाईँले बुझ्नु भएको छ त पीडाहरू, उपेक्षित भएको अनुभवहरू तपाईँहरूसँग छ, त्यसले गर्दाखेरि चाहिँ त्यो आवाजलाई कसरी चाहिँ स्थापित गर्नुहुन्छ सदनभित्र?
अब यसो छ, अब धेरै नीति बनाउनु पर्ने छ, कानुन बनाउनु पर्ने छ होइन, धेरै अध्ययन गर्नुपर्ने देखेँ मैले चाहिँ। र सदनमा पुगिराख्दाखेरि, आफ्नो आवाज राखिराख्दाखेरि चाहिँ हामीले चाहिँ छुट्याउन नहुने मुद्दा, समावेश गर्नुपर्ने मुद्दा, समावेशी नीति, समावेशी कानुन, सामाजिक न्यायलाई ख्यालमा राखेर चाहिँ हामीले कानुन बनाउनुपर्छ भन्ने चाहिँ विशेष गरी मैले चाहिँ सोचेको छु। र त्यो अनुसार मेरो अरू माननीयज्यूहरूसँग पनि सहकार्य हुन्छ। अनि हामी मिलेर चाहिँ कानुन बनाउने, नीति बनाउने, परिमार्जन गर्नुपर्ने छ भने पनि हेर्नुपर्छ। त्यो चाहिँ
धेरै जसो समस्या चाहिँ कहाँ छ तपाईँहरूले भोगेको?
पहिचानको नागरिकता, वैवाहिक समानता, विशेष गरी यो चाहिँ मेरो आफ्नो समुदायको मुद्दा मात्र।
करेक्ट। हो,
त्यसपछि सामाजिक न्यायको राज्यको हरेक संरचनामा पुग्ने अधिकार भन्ने छ, उपस्थितिको छ।
उपस्थिति।
तर अब अहिले त्यो चाहिँ म छु, तर अझ पनि अरू सेक्टरहरूमा, अरू संरचनाहरूमा पुग्न सकेको अवस्था छैन, त्यसलाई बनाउनु पर्ने छ।
यो पहिचानको नागरिकतामा चाहिँ के, नागरिकतामै चाहिँ नि लिङ्ग पनि मेन्सन गर्नुपर्ने कि के हो?
अब यसो छ, तपाईँको नेपाल सरकारले त अहिले नागरिकता वितरण गरिरहेको छ, त्यसमा समस्या छैन, तर एकदमै ढिलो छ, लेन्दी प्रोसेस छ।
हो हो।
त्यसलाई छिटो छरितो र गराउनको लागि चाहिँ त्यहाँ केही नीति बनाउन जरुरी छ, कानुन बनाउन।
होइन, तपाईँले पाउने नागरिकतामा चाहिँ के लेखिएको हुन्छ, लिङ्गमा चाहिँ कस्तो हुन्छ?
यसो छ, तपाईँको कसैले पुरुष चाहनुहुन्छ, कसैले महिला चाहनुहुन्छ, कसैले अन्य चाहनुहुन्छ भने तपाईँको त्यो चाहिँ आफआफ्नो व्यक्तिगत नितान्त कुरा हो।
हो।
मैले सबैको कुरालाई रेस्पेक्ट गर्नुपर्छ होइन। कसैलाई पुरुष मनपर्छ, किनकि हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकभित्र पनि एकदमै डाइभर्सिटी कम्युनिटी छ नि त।
हो, Correct correct.
कसैलाई पुरुषको पहिचान लिन मन लाग्छ, कसैलाई महिलाको लिन मन लाग्छ, कसैलाई ठिक छ म अन्य लिन्छु भन्ने पनि हुनुहुन्छ भने चाहिँ हामी सबैजनाको मुद्दालाई चाहिँ त्यहाँ अटाउने खालको नीति बनाउनु पर्यो।
जस्तो कि यो अन्य मात्र राख्ने कि अन्यमा पनि स्पेसिफिक हो? अब तपाईँहरूको त थुप्रै छ, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो के हुन्छ?
अब अहिले त यसो छ, अहिले चाहिँ अन्य मात्र भन्ने छ, त्यसपछि कतिजना महिला अथवा पुरुषमा जान इच्छा भएको जाने पनि भइरहेछ होइन। त्यसको लागि चाहिँ अलिकति बहस गर्नुपर्छ, अध्ययन गर्न जरुरी छ। अहिले मैले फ्याट्ट यहाँ अन्यभित्र के राख्ने भन्न चाहिँ सक्दिनँ होइन। त्यसको लागि मैले मेरो टिमसँग सल्लाह गर्नुपर्छ, अध्ययन चाहिँ एकदम गर्नुपर्छ। र अर्को कुरा चाहिँ 10 लाखभन्दा बढी पपुलेसन हुनुहुन्छ मेरो समुदायको भनेपछि चाहिँ उहाँहरूको इच्छा के छ होइन, कसरी जाने छ, त्यो चाहिँ अलिकति हामीले बहसमा ल्याउन जरुरी छ। त्यसको सुरुवात चाहिँ म गर्छु।
अब अन्तिमतिर छौँ हामी। रास्वपाले गरेको अभिमुखीकरण कार्यक्रममा पनि तपाईँ सहभागी हुनुहुन्थ्यो, सदनका अभ्यासहरू त्यहाँ सिकाइयो होला, कतिको प्रभावकारी भयो त्यो? के लाग्छ?
हामी नवनिर्वाचित सांसदहरूको लागि चाहिँ यो प्रशिक्षण एकदमै जरुरी छ जस्तो लाग्यो। तर हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जानेरै बुझेर नै यो 2 दिनको प्रशिक्षण राख्नु भएको रहेछ। त एकदमै म पार्टी सभापति, वरिष्ठ नेता र हाम्रो उपसभापतिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। सदनमा पुगिसकेपछि आफ्नो मुद्दा के लाने, कसरी आवाज उठाउने, कसरी लाने होइन, कति बोल्ने कति नबोल्ने, यो सबै कुराहरू त हामी त पहिलो पटक प्रवेश गर्दैछौँ, थाहा छैन।
कसरी लाने, कति बोल्ने कति नबोल्ने, करेक्ट हो,
र कति जिम्मेवारी वहन त भयो भने होइन हामीले सबैले, तर अध्ययनको चाहिँ एकदमै महसुस गरेँ, अध्ययन गर्नुपर्छ भन्ने।
जिम्मेवार बनायो।
दुई दिनको तालिमले चाहिँ अलिकति जिम्मेवारी वहन गर्न, भूमिका निर्वाह गर्नको लागि चाहिँ मद्दत पुगेको छ। अब त्यो बाटोमा चाहिँ हामी आफै नै हिँड्ने हो।
अब धेरैको चाहना हुन्छ होइन, रविजीसँग बसेर एउटा फोटो खिचौँ, बालेनजीसँग बसेर एउटा फोटो खिचौँ। तपाईँहरू बालेन र रविकै नेतृत्वमा काम गर्ने एउटा अवसर पाइराख्नु भएको छ। उहाँहरूको त्यो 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 अभिभावकत्वलाई के भन्न चाहनुहुन्छ?
सायद राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको एकदमै राम्रो गार्जेनसिप पाएको छ, राम्रो अभिभावक पाएको छ। रवि लामिछाने हाम्रो पार्टी सभापतिज्यू हुनुहुन्छ, उहाँ एकदमै त्यागी नेता होइन, उहाँले एकदमै राम्रो कमान हाँकिरहनु भएको छ। अब वरिष्ठ नेताको के कुरा गर्नु, उहाँ त झन् डाइनामिक हुनुहुन्छ, उहाँले त बोल्नुभन्दा काम गरेर गर्नुपर्छ विश्वास राख्नुहुन्छ भनेपछि चाहिँ दुवैजना एकदमै त्यागी नेता हुनुहुन्छ।
डाइनामिक।
म दुईजनालाई एकदमै सम्मान गर्छु। सायद यो दुईजना हाम्रो पार्टीका सभापतिज्यू र वरिष्ठ नेताले गर्दा नै हामीले एकदमै परिपक्व घर एउटा गार्जेन पाएको छौँ भन्ने चाहिँ मलाई महसुस हुन्छ। र उहाँले ठुलो भूमिका खेल्नु भएको छ, उहाँको ठुलो रेस्पोन्सिबिलिटी पनि छ। उहाँहरूले हरेक देखाउनु भएको मार्गदर्शक एउटा बाटो जुन दिनुभएको हौसला, हामी त्यसमै अगाडि बढ्ने भन्ने हामी सबैजनाको सोच त्यही नै हो।
भूमिकाजीको भूमिकालाई लिएर तपाईँहरूको समाजले के अपेक्षा राखेका छन्? केही केही कुराकानी भयो होला?
मेरो समाजले, अब मैले मेरो समाजको मात्र कुरा बोल्न मिल्दैन, मेरो जनताको कुरा बोल्नुपर्छ।
हजुर, ओके,
मैले ओभरअल
ओभरअल जनताले।
म अहिले जुन निर्वाचन क्षेत्रबाट म आएको छु समानुपातिकमा, आज पनि म त्यो निर्वाचन क्षेत्रमा गएको थिएँ। त्यहाँको स्थानीय हाम्रो व्यक्तिहरूको के छ त कुराहरू सुन्नलाई भनेपछि मैले मेरो काम सुरु गरेको छु। अब मैले मेरो समुदायको आवाज प्राथमिकतामा चाहिँ राख्नुपर्छ हो। अब त्यो मात्र मेरो जिम्मेवारी होइन, मेरो जिम्मेवारी त देशको जिम्मेवारी हो, जनताको जिम्मेवारी हो। तपाईँहरूको पनि भोलि पर्सि जिम्मेवारी मैले वहन गर्न पर्ने हुन्छ, हुनसक्छ होइन।
करेक्ट correct correct, great thinking हो।
भनेपछि सबैजनाको जिम्मेवारी वहन गर्नुपर्छ र इच एन्ड सानो सानो कुरालाई चाहिँ मैले नोट गर्ने कोसिस गरेको छु र सदनमा पुर्याउन, मिनी पार्लियामेन्टमा त्यो कुरा राख्न, लेख्न कतिको भनौँ न अग्रताका साथ अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ मैले सोचेँ।
यति बेला हामीसँग रिमाजी हुनुहुन्छ, रिमा विश्वकर्मा, रास्वपाकी प्रभावशाली नेत्रीको रूपमा उहाँ उदाउनको लागि तयार हुनुहुन्छ। जे जति उहाँको हामीले कलाकारिता देख्यौँ, अब नेतृत्व हेर्न बाँकी छ। त्यसै विषयवस्तुलाई समेटेर हामी संक्षिप्त कुराकानी गर्दैछौँ रिमाजीसँग। बधाई छ, आज प्रमाणपत्र पाइयो होइन त?
धन्यवाद हजुर। हजुर हजुर।
सो यो सर्टिफिकेट पाउँदै गर्दाखेरि पक्कै पनि एउटा उत्साह छ, उमङ्ग छ, त त्यो सँगसँगै एउटा जिम्मेवारी वहन गरिराख्नुपर्ने त्यो बोझ सम्भवतः फिल गरिराख्नु भयो होला।
हो,
कतिको गरिङको फिल भएको छ?
हामी नेपालको निकै चुनौतीपूर्ण र संवेदनशील अवस्थामा नेपालको राजनीतिमा उदाएका प्रतिनिधिहरू हौँ। त्यो भएर हामीप्रति आशा पनि ठुलो छ र जिम्मेवारीको भार पनि अग्लो छ। हजुर।
यो सर्टिफिकेट हल्का चाहिँ छैन होइन त?
छैन छैन, यो आज यो सम्मानपूर्वक यो सर्टिफिकेट ग्रहण गर्दै गर्दाखेरि चाहिँ मैले जनताको विश्वास ग्रहण गरेँ, आशा ग्रहण गरेँ, जिम्मेवारी ग्रहण गरेँ भने जस्तो भइरहेको थियो।
तपाईँ नेतृत्वदायी भूमिकामा आउनुभएको छ, कुनै दिनको नेत्री, कलाकार, इभन होस्ट, सञ्चारकर्मी, त्यत्तिका थुप्रै भूमिकाहरूबाट अब यो एउटा फरक दिशाबाट अगाडि बढ्ने मौका पाउनु भएको छ। कसरी यो ट्र्याकमा आउनुभयो तपाईँ? कसरी चाहिँ आफूलाई सांसदको यात्रातर्फ डोर्याउने त्यो खालको सङ्कल्प कहाँबाट सुरु गर्नुभयो?
त्यो सङ्कल्प होइन, डिप डाउन त लामो समय नेपाली कलाकारितामा आफ्नो दक्षता योग्यताले भए अनुरूपको कन्ट्रिब्युट गरिसकेपछि, सक्रियता देखाइसकेपछि चाहिँ अब के गर्ने भन्ने त त्यो छँदै नै थियो होइन। अब नेपालमै बस्ने युवाहरूले त समग्रमा देश र जनताकै लागि केही गरौँ, समाजलाई केही आफूले पाएको सबै सम्मान उपलब्धिहरूलाई समाजप्रति नै केन्द्रित बनाऊ भन्ने नै हुन्छ। त्यही सन्दर्भमा जेनजी आन्दोलनै मेरो लागि चाहिँ ट्रिगर पोइन्ट बनेको थियो।
त्यहाँबाट चाहिँ अब चाहिँ जिम्मेवारीमै आउनु पर्यो, नेतृत्वदायी भूमिकामै आउनु पर्यो, केही न केही नीति निर्माणमै जानु पर्यो भन्ने चाहिँ लाग्यो।
त्यो आभास पहिल्यैदेखि के थियो भने जुन प्लेटफर्ममा म उभिएको थिएँ, सार्वजनिक प्लेटफर्ममा, त्यहाँबाटै पनि मैले निरन्तर रूपमा कुनै न कुनै रूपले समाजका मुद्दाहरूको उठान त गरिरहेको हो। तर समाजलाई प्रश्न होइन, सरकारलाई प्रश्न मात्र गरेर समस्याको समाधान हुँदैन। अब त्यो समस्याको समाधान खोज्नका लागि चाहिँ जवाफदेही भूमिकामा जानुपर्छ भन्ने आभास हो। हजुर,
तर उत्तर दिन निकै गाह्रो छ नि, तपाईँलाई थाहा छ होला।
एकदमै थाहा छ हजुर।
प्रश्न गर्न मलाई सजिलो छ, तर तपाईँलाई उत्तर दिन गाह्रो छ होइन?
हो हजुर हजुर हस् हजुर हजुर।
कतिको उत्तरदायी भूमिका अन्तर्गत चाहिँ रास्वपा अगाडि बढ्ला जस्तो लाग्छ?
हामीले उठाएका मेजर एजेन्डाहरूमध्येको एउटा प्रमुख एजेन्डा भनेको जवाफदेहिता, उत्तरदेहिता पनि हो र त्यसप्रति हामी प्रतिबद्ध छौँ।
सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेन बीच जे जस्ता अहिलेका समीकरण देखिएको छ, कतिपयले तमाम प्रश्नहरू उठाइरहेका छन्, कतै उहाँहरू बिचमा एउटा दरार आएको हो कि तिक्तता आएको हो कि किन सँगसँगै देखिएनन्, हिजोको अभिमुखीकरण कार्यक्रममा पनि सबै आउँदै गर्दा बालेन किन आउनु भएन भन्ने छ। के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ? यस्ता खालका प्रश्नहरू जे उब्जिएका छन् त्यसलाई जवाफ कसरी दिनुहुन्छ?
यो चुनावी प्रचार प्रसारको क्रममा जुन हिसाबले हाम्रा नेतागणहरू खटिनु भएको छ, उहाँ वरिष्ठ नेता अनि हाम्रो पार्टी सभापति मात्र होइन, धेरै नेताहरूको स्वास्थ्यमा समस्या देखिरहेको छ, उहाँहरू आराम गरिरहनु भएको छ। त्यसका बावजुद पनि अब हामीले यो धारणा निर्माण गर्ने हुन्छ नि, न्यारेटिभ बिल्ड गर्ने। मैले पछिल्लो चरणमा देश दौडामा नेपाल देश घुमेर आएपछि मैले के रियलाइज गरेँ भने हाम्रो राजनीतिलाई चाहिँ न्यारेटिभ बिल्डिङले ड्राइभ गर्दो रहेछ कि। अब हामीले त्यो छोडेर चाहिँ वास्तविकता के हो, यथार्थ के हो भन्ने कुरा चाहिँ जनताले, हामीले, अब तपाईँहरू त अझ रेस्पोन्सिबल ड्युटीमा हुनुहुन्छ, कर्तव्य पनि हो तपाईँहरूको सत्य तथ्यलाई जनता समक्ष पुर्याउने। त्यो कारणले गर्दा यो धारणा निर्माण, न्यारेटिभ बिल्डिङभन्दा माथि उठेर चाहिँ हामीले सत्यपरक समाचारहरूको खोजी गर्नु पर्यो, आफूले अध्ययन पनि त्यस्तै खाले समाचारलाई प्राथमिकता दिनु पर्यो। र अर्को कुरा भनेको हामी प्रतिनिधि पात्रको रूपमा उभिए तापनि अब हामीले कल्पना गरिरहेको समाज र देश निर्माणको जिम्मेवारी चाहिँ हरेक नागरिकले र हरेक पत्रकार साथीहरूले पनि लिनुपर्छ है।
अब देशले निकास पाउँछ होइन त,
हजुर, सामूहिक रूपमा हामीले निकास दिनुपर्नेछ है।
रास्वपा अग्रपन्थीमा रहन्छ।
हामी हजुर अवश्य पनि जनताले हामीमाथि विश्वास देखाउनु भएको छ, त्यो विश्वासको लाई परिणाममुखी बनाउन हामी क्रियाशील छौँ।
अनुष्काजी बधाई छ।
धन्यवाद।
मिस नेपालबाट अब मिस संसद भन्ने कि के भन्ने, जस सांसदसम्मको यात्रा, यसलाई कसरी लिनु भएको छ?
यसलाई अलिकति अचम्म पनि लागेको, तर यसो सोची हेर्दाखेरि पर्ह्याप्स एउटा नेचुरल एक्सप्रेसन नै पनि हो। मिस नेपालको मञ्चसम्म पुर्याएको पनि नेपालप्रति माया, नेपालको सम्भावनाप्रतिको विश्वास र आफूले त्यो सम्भावनालाई रियलाइज गर्नलाई केही गर्न सक्ने योगदान, यही तिनवटा कुराले त्यही मञ्चमा पनि पुर्याएको हो र यही तिनवटा कुराले सायद आज यहाँसम्म पनि पुर्याएको छ।
सो तपाईँ जतिको ब्युटी विथ ब्रेन अब सदनमा आउँदै गर्दा एउटा युवा हुनुहुन्छ, महिला हुनुहुन्छ, युवा एवं महिलाहरूको आवाजलाई, इभन जो ब्युटी पेजेन्ट्सहरूमा लाग्नु भएको छ उहाँहरूको आवाजलाई कसरी रिप्रेजेन्ट गर्नुहुन्छ?
गिभन हाम्रो जति पनि पपुलेसन छ महिलाहरूको र अझ पनि यति धेरै आधारभूत कुराहरूको लागि आवाज उठाइराख्नु पर्नेले नै हामीले धेरै काम गरे तापनि अझ धेरै काम गर्न बाँकी छ भन्ने कुरा चाहिँ प्रष्ट देखाउँछ जस्तो लाग्छ। सो समाजको 50% भन्दा बढीको प्रतिनिधित्व गर्दा गर्दै म लगायत अन्य महिलाहरूले मात्रै महिलाहरूको समस्याको प्रतिनिधित्व गर्नुपर्छ भन्ने जरुरी पनि छैन, होइन? हामीले यो सबै महिला रिलेटेड इस्युजहरूलाई चाहिँ एकदमै कस्तो तरिकाले भने ल समस्या के हो, आजसम्म के भएको छ, किन आजसम्म समाधान हुन नसकेको, किनभने नीतिले मात्र त कति कुरा नियतले पनि नभएको हुनसक्छ, नीतिले मात्र सबै कुरा हुने भए त यहाँ फोहोर फाल्न मनाही छको मुनि यत्रो एक डुङ्ग्रो फोहोर हुँदैन थियो।
हजुर, हो, करेक्ट।
भनेपछि हाम्रो कति धेरै बहुआयामिक चेन्जेसहरू चाहिन्छ, मल्टिपल फ्याक्टर्स र मल्टिपल एरियाजबाट चाहिँ त्यो चेन्ज चाहिन्छ भन्ने चाहिँ फिल भएको छ र यो आवाज समाजमा र सदनमा चाहिँ उठाउँदै गरेर एकदम सकारात्मक दिशातर्फ चाहिँ लाग्छ जस्तो लागिरहेछ।
एउटा जिज्ञासा मलाई लागेको, मिस नेपाललाई के चिजले तान्यो सदनतिर? तपाईँ कसरी प्रेरित हुनुभयो होइन, अब चाहिँ सदनतिरको यात्रा तय गर्नुपर्छ, केले लाग्यो त्यो?
मैले सुरुमा पनि भनिहालेँ, मिस नेपालको मञ्चतर्फ लगेको पनि के हो भनेदेखि नेपालको सम्भावनामाथि विश्वास, एकदमै सकारात्मक विश्वास र त्यो सम्भावनालाई रियलाइज गर्नलाई आफू केही योगदान गर्न सक्छु भनेर चाहिँ लागेको हो र त्यही नै कुराले पनि चाहिँ संसदतर्फ पनि लगेको हो।
तपाईँलाई नै पोलिटिकल इन्ट्रेस्ट भएर आउनु भएको कि या रास्वपाले अप्रोच गरेको?
समयको माग भन्ने जस्तो लाग्यो अहिले चाहिँ। म आरामले अब आफू मिस नेपाल भन्दा पनि म त एउटा हलवाई हो। I make Nepali मौलिक मिठाईलाई विश्व सामु लग्न अगाडि म त उद्यम गरिरहेको व्यक्ति थिएँ पछिल्लो 5.5 वर्षमा। गरी खान देऊ भनेर आफ्नो काम खुरुखुरु गरिरहेको बेलामा जुन चाहिँ भाद्रको घटनाहरू घटे, त्यसपछि त बाफ्रे त अति गर्नु अत्याचार नगर्नु भन्ने यस्तो पो हुँदो रहेछ। चुप्प लाएर आफ्नो काम गर्दाखेरि पनि कस्तो नभएको, अब चाहिँ हामी सल्युसनको पार्ट हुनुपर्छ र यो सल्युसनको पार्ट हुनलाई चाहिँ कस्तो खालको भने किन धेरै कुरा चाहिँदो रहेछ साँच्चीकै। चुनाव जित्न मात्र होइन, काम गर्न चाहिँ साँच्चै धेरै कुरा चाहिँदो रहेछ। पहिला त नियत ठिक हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो, अनि त्यसपछि अध्ययन, साँच्चीकै अध्ययन गर्न, काम गर्न त दिनको 18 घन्टा पढेर सक्नु पर्यो। अनि यो धेरै गुण भएको व्यक्ति चाहिँदो रहेछ त साँच्चीकै लिडरसिपमा त। अनि त्यो व्यक्ति चाहिँ आफू पनि हुन सक्नुहुन्छ भन्ने कुरा भएपछि हो त नि, सक्छु होला भनेर चाहिँ लाग्छ। पहिल्यैबाट फेरि कति भने महिलाहरूलाई म सक्छु भन्न चाहिँ अलिकति एरोगेन्ट भयो भन्ने जस्तो लाग्छ। आत्मविश्वास र घमण्डको बिचमा अलिकति लाइन हामीले नगर्दाखेरि चाहिँ म सक्छु भन्न नै अप्ठ्यारो लाग्ने रहेछ क्या हामी धेरैजनालाई।
अलिकति थिन लाइन। म सक्छु र म मात्र सक्छुमा फरक छ फेरि, होइन?
Exactly, very well said. So त्यही बेलामा चाहिँ जुन खालको टिम चाहिएको छ, जो चाहिँ सक्षम पनि छ, विलिङ पनि छ, त्यसमा आफू पनि एक पार्ट हुन पाएको ठान्नु भएकोमा I'm very grateful.
अन्तिम एउटा प्रश्न राख्न चाहेँ। अब सदनको अभ्यास तपाईँले देख्नु नै भएको छ होला। अब we wish that यसपटकदेखि चाहिँ अलिकति फरक देखिन्छ होला, तर जुन खालको सत्तापक्ष प्रतिपक्ष बिचको त्यो किचलो होइन, हानथाप, यसलाई कसरी ट्याकल गर्ने योजना छ, तपाईँले के सोच्नु भएको छ त्यतातिर?
हाम्रो यो भर्खर अभिमुखीकरण कार्यक्रम र तालिम पनि भयो होइन, ट्रेनिङ पनि भयो। त्यसमा चाहिँ एउटा के बुझ्यो भनेदेखि संसदमा हुने भनेको त प्रस्तुतिको लागि पछाडि गर्नुपर्ने तयारी जुन छ, कमिटीमा हुनुपर्ने काम र तयारी चाहिँ टन्नै छ। सो आज म 1 मिनट बोल्छु, त्यही भएर म आधा घन्टा अगाडि लेख्छु र बोल्छु भन्ने तरिकाले जाने नै होइन। त्यो भनेको त एउटा फाइनल देखिने ठाउँ हो। सो त्यसको पछाडि गर्ने टन्नै मेहनत यति थोरै काममा गर्नुपर्ने काम नै भ्याइ नभ्याइछ भने नगर्नुपर्ने काम त गरेर टाइमै छैन कि अब त।
ओके,
अनि त्यो माइन्डसेट चाहिँ सत्तापक्ष प्रतिपक्ष दुवैले बुझ्नु भएको छ जस्तो लागेछ अहिले, कि अहिले त गर्नुपर्ने काम नै भ्याइरहेको छैन, नचाहिने काम त कहाँ गरेर बस्ने हो त भनेर त्यो मर्म चाहिँ साँच्चै बुझ्नु भएको छ जस्तो लाग्छ।
हजुर,
त्यही भएर तयारी पनि कस्तो छ भने कामको तयारी गर्दा गर्दा अरू चिज त कामको तयारी गरेर नै यस्तो गाह्रो छ भ्याउनुको लागि कि अरू कुरा त सोच्ने समय नै छैन।
भनेको अभिमुखीकरण कार्यक्रममा जे सघायो होइन त?
एकदमै नै सघायो, एकदमै नै सघायो, जिम्मेवारी बोध पनि गरायो र जसको किनभने यो टेक्निकल काम हो, त्यहाँ गएर हामीले त्यो एकदम बोलेको मोमेन्ट मात्र होइन कि साँच्चीकै तयारी के कस्तो लाग्दो रहेछ त भनेर त्यो तालिम चाहिँ एकदमै जरुरी थियो।
रविजी बालेनजीलाई के भन्न चाहनुहुन्छ?
Thank you, all the best, you're awesome.
बेसी बधाई छ है, आज त अफिसियल्ली भयो होइन त?
धन्यवाद हजुर। हजुर
सो यो सर्टिफिकेट पाइरहँदाखेरि पक्कै पनि हर्षोल्लास सँगसँगै जिम्मेवारी थपिएको होला, कतिको गरुङ्गो फिल भइरहेको छ?
हजुर, एकदमै गरुङ्गो फिल भइरहेछ, एकदमै जिम्मेवारीको बोध भइरहेछ, किनभने यो हर्षोल्लास भन्दा पनि यो त जिम्मेवारी लिएर बोकेर आएको हो। अब चाहिँ काम गरेर देखाउनै पर्ने बेला छ होइन, र त्यसले गर्दा चाहिँ हरेक मिनट हरेक पल मलाई त ल अब चाहिँ के गर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ एकदम बोध भइरहेको अवस्था छ।
तपाईँको हामीले उद्यममा सफलता देखेकै छौँ, यत्तिको चाहिँ सक्सेसफुल बिजनेस वुमन।
हजुर हजुर,
अब सदनमा प्रवेश गर्दै गर्दाखेरि त्यो एन्टरप्रेनरलाई या व्यवसायी अरू कुनै उद्यमहरूमा लागेकाहरूलाई कसरी चाहिँ सघाउ गर्ने योजना बनाउनु भएको छ?
हेर्नुहोस्, प्राइभेट सेक्टर भनेको एकदमै इम्पोर्टेन्ट हो। मैले एउटा चाहिँ प्राइभेट सेक्टरबाट आएको छु म भनौँ न होइन। अनि हेर्नुहोस्, नेपालमा प्राइभेट सेक्टरलाई चाहिँ प्राइभेट सेक्टर राम्रो भएन भने यो देश अगाडि बढ्दैन होइन। र त्यसमाथि पनि म चाहिँ म्यानुफ्याक्चरिङबाट आएको भएर म्यानुफ्याक्चरिङ भनेको त संसारकै तपाईँको कृषिपछिको दोस्रो धेरै रोजगारी दिने इन्डस्ट्री हो नि त।
हजुर, करेक्ट।
तर आज चाहिँ हाम्रो उसको के अरे इकोनोमीको चाहिँ 5% भन्दा लेस जिडिपी चाहिँ 5% भन्दा लेस छ नि त जिडिपीमा म्यानुफ्याक्चरिङ होइन। त्यसले गर्दा त्यसलाई चाहिँ बढाउनै पर्छ, किनभने आज हाम्रो मेन प्रब्लम भनेको युवाहरू छोडिरहेका छन्, युवाहरू पलायन भइरहेका छन्। हाम्रो मेन प्रब्लमै त्यही हो नि त, युवाहरू नेपालमा बसेनन्। किन युवाहरू बसेका छैनन् भने किनभने यहाँ अवसर छैन नि त। त्यसले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ भनेको चाहिँ त्यस्तो एउटा सेक्टर हो जहाँ चाहिँ हामीले अवसरहरू एकदम दिन सक्छौँ, बढीभन्दा बढी चाहिँ रोजगारी सृजना गर्न सक्छौँ। त्यसले गर्दा
रोजगार त रास्वपाले आफ्नो प्राथमिकतामै राखेको छ, त्यसर्थमा साँच्चै रास्वपाले भने जतिको रोजगार दिन सक्ने सम्भावना छ अहिलेको नेपालको सिनेरियोमा?
हो। हजुर
तपाईँ जतिको बुझाइ भएको मान्छेले त आकलन गर्न सक्नुहुन्छ, त्यो सम्भावना छ?
हजुर, हेर्नुहोस्, अलिकति हाम्रो चाहिँ पोलिसी लेभल्सहरूमा चेन्जेसहरू लिएर आउन सक्यो भने होइन, र हाम्रो चाहिँ कानुनमा अलिकति मात्रै पनि प्रवर्धन गर्न सक्यो भने, हामी अलिकति चेन्जेसहरू ल्याउन सक्यो भने चाहिँ नेपालमा धेरै अवसर छ कि। म त्यही भन्दै हिँडेको आज 10-12 वर्ष भइसक्यो होइन। अलिकति यति चेन्ज गरिदिनुहोस् न, जस्तो गरेर सिम्पल कुराहरू, जस्तो गरेर र मटेरियलको प्राइस चाहिँ फिनिस गुड्सभन्दा बढी छ, अथवा चाहिँ म्यानुफ्याक्चरिङलाई चाहिँ कुनै पनि सुविधा छैन जति चाहिँ ट्रेडिङलाई छ। नेपाल चाहिँ खालि कस्तो भने हाम्रो दाजुभाइ दिदीबहिनीले दुःख गरेर कमाएको पैसा नेपाल पठाउने होइन, रेमिटेन्स बेस, अनि त्यो रेमिटेन्सले चाहिँ ट्रेडिङ गर्ने कि, किनभने ट्रेडिङले धेरै सजिलोसँग रेभेन्यू जेनेरेट भयो नि त।
रेमिटेन्स बेस भयो।
म्यानुफ्याक्चरिङलाई त टाइम लाग्छ होइन, नयाँ इन्डस्ट्री खोल्नलाई, फ्याक्ट्री खोल्नलाई, सामान बनाउनलाई, बजार जान, बजारीकरण गरेर पैसा उठाउनको लागि त धेरै टाइम लाग्छ नि त। त्यसले गर्दाखेरि त्यसमा चाहिँ देशको ध्यान आकर्षण भएको छैन। जो जसले पहिला इन्डस्ट्री खोल्यो, हामी जस्तो हामीले खोलिरहेछौँ, गरिरहेछौँ, दुःख गरिरहेछौँ होइन। आज पनि गोल्ड स्टारमा 3000 जना कार्यरत हुनुहुन्छ भनेपछि भोलि गएर हाम्रो पोलिसी लेभल्सहरू चेन्ज भयो भने, अलिकति सजिलो सहजीकरण भयो भने त गोल्ड स्टार जस्तो त 100वटा फ्याक्ट्री खोल्ला, not just shoes होइन। जस्तो गरेर हामीले चाहिँ अरू कुराहरूको पनि इन्डस्ट्रिजहरू यहीँ खोल्न सकिन्छ, गार्मेन्टको भयो होइन। अनि त्यो गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै अब हामीले पढा लेखेको मान्छेहरूलाई चाहिँ, जनताहरूलाई चाहिँ जब छ भनौँ न, ब्याङ्कमा छ अथवा इन्सुरेन्समा छ अथवा अरू कुरामा छ, तर जसले चाहिँ त्यो अवसर पाउनु भएको छैन होइन, पढ्न लेख्नु पाउनु भएको छैन, उहाँहरूको लागि त सबभन्दा काममा र एकदमै रिस्पेक्टफुल काम पनि पाउने र राम्रो स्यालेरी सरकारले अहिले त राम्रो तोक्नु भएको छ, त्यो अनुसारको पाउने भने चाहिँ म्यानुफ्याक्चरिङै हो। त्यसले गर्दाखेरि म्यानुफ्याक्चरिङ चाहिँ देशको अर्थतन्त्रको मेरुदण्ड हो भन्छु म होइन। र त्यो चाहिँ अब एटलिस्ट डबल बढ्नुपर्छ, जुन 5% छ 10% चाहिँ बढ्नुपर्छ।
जस्तो खालको चाहिँ तपाईँले नेतृत्व पाउनु भएको छ, खास गरेर रवि लामिछाने, बालेन्द्र शाहसँग फोटो खिच्न पाए पनि हुन्थ्यो भन्ने धेरैको चाहना हुन्छ, तर तपाईँहरू त उहाँहरूको अन्डरमै बसेर या उहाँहरूसँग सहकार्य गरेर काम गर्ने अवसर पाइरहँदा यसले चाहिँ अब देशलाई निकास दिन्छ त?
हजुर हजुर हजुर
182 जनाको जम्बो टोली, दुईजना त्यत्रा अब्बल नेतृत्वदायी भूमिकामा रहनुभएका पात्रहरू, देशले निकास पाउँछ अब?
हजुर हजुर। हेर्नुहोस्, मैले अस्तिसम्म त्यो के आन्सर एकदम कन्फिडेन्टली गर्न सक्दिनँ थियो होला, तर हिजो र अस्तिको जुन ओरिएन्टेसन प्रोग्राम भयो त्यहाँ मैले सबैलाई भेटेँ होइन, र पार्टीको मिसन, भिजन, हाम्रो के अरे बाचापत्रहरू सबै एकदमै राम्रोसँग निहाल्न पाएँ होइन, र सबै सांसदज्यूहरूलाई पनि भेटेँ। मलाई त्यहाँ चाहिँ कस्तो फिल भयो भने एकदमै इन्क्लुसिभ हुनुहुन्छ है, एउटा त धेरै युवाहरू हुनुहुन्छ होइन, अनि त्यसपछि अर्को डिफ्रेन्ट फिल्ड्सबाट डक्टर्स, इन्जिनियर्स, सिए भयो, लिगलबाट भयो, प्राइभेट सेक्टरबाट भयो होइन, सबै आफूहरू काम गरेर आउनु भएको छ नि त। त्यहाँ पोलिटिक्सलाई आफ्नो मेन एजेन्डा नबनाइकन आफू आफ्नो ठाउँबाट चाहिँ उहाँहरूले एउटा अब्बल भएर आउनु भएको छ। अनि सबैजनालाई के छ भने हामीलाई पनि त चोइस थियो नि त नेपाल छोडेर जानको लागि, तर नगरेर हामी नेपालै बस्यौँ, किन नेपाल बनाउनु पर्छ, हाम्रो लागि मात्रै होइन, हाम्रो भविष्यको छोराछोरीहरूको लागि पनि एउटा चाहिँ सुन्दर देश हुनुपर्छ भनेर बस्या हो नि त। सो हामी सबैजना त्यहाँ हिजो कुरा गर्दा चाहिँ एकदमै नेसनलिस्टको भावना छ, अब केही गर्नै पर्छ, अति भयो होइन, यो करप्सनले चाहिँ देशलाई खोक्रो पारिसक्यो, अब हामी सबैजना मिलेर यो देश बनाउनु पर्छ भन्ने एउटै किसिमको आवाज थियो कि त्यहाँ जोसँग भेट्दाखेरि पनि, र सबैलाई कति ज्ञान छ, के गर्यो भने चाहिँ बेटर हुन्छ त भनेर। त्यसले गर्दाखेरि र त्यसपछि हिजो हाम्रो अध्यक्षज्यूको उहाँको भाषण सुनेपछि त झन् मलाई नै एकदमै हुन्छ नि, ओहो अब यो त गर्नै पर्छ है, हरेक मिनट हरेक सेकेन्ड चाहिँ अब यो देश बनाउनतिर लाग्नुपर्छ। र मैले मात्रै होइन, तपाईँले पनि, उहाँले पनि होइन, सबैजनाले मिल्यो भने यो देश बन्छ, होइन भने चाहिँ फेरि देश बनाउन गाह्रो हुन्छ जस्तो मलाई चाहिँ फिल भयो।
सांसदको यो सर्टिफिकेट ग्रहण गरिसके पश्चात ऊर्जा त थपिएकै छ, तर त्योभन्दा पनि जिम्मेवारी बढी होला। सदनमा अब कस्तो खालको भूमिका रहला त्यहाँबाट?
सर्वप्रथम यो अवसर हजुरले दिनुभयो, त्यसको लागि हजुरको टिभीलाई, हजुरको यो मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। र एकदमै मैले धन्यवाद दिन चाहेको चाहिँ नेपाल सरकार, निर्वाचन आयोगले जुन एकदम समयमा हैन, निष्पक्ष रूपले हैन, एकदमै स्वतन्त्र रूपले र भयरहित रूपले चाहिँ यो निर्वाचन सम्पन्न गर्नुभएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म पहिलो धन्यवाद दिन चाहन्छु। यहाँको प्रश्नमा फेरि जाउँ। एकदम ठुलो जिम्मेवारी बोध भएको छ है। हिजोसम्म चाहिँ हामीले एकदम अस्तिका दिनसम्म हामीले के गऱ्यौँ भने भोट माग्न मात्रै गयौँ होइन, हाम्रो बाचा पत्र देखायौँ, हामीले गरेका करार पत्रहरूमा चाहिँ हामीले यसरी काम गर्छौँ भनेर जनताका घर आँगनमा चाहिँ हामी यसरी गर्छौँ काम, यसरी गर्छौँ, हामीलाई विश्वास गर्नुहोस्, एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउन चाहिँ दुई तिहाईको सरकार बनाउन हजुरहरूले चाहिँ मत दिनुहोस् भनेर जुन हामीले भन्यौँ, अब चाहिँ हामीले ठ्याक्कै उल्टो, अब हामी चाहिँ जिम्मेवारी चाहिँ लिएर उहाँहरूले चाहिँ हामीलाई दिइसक्नुभयो।
लागिराख्नुभयो हो, जिम्मेवारी उत्तर दिइराख्नु पर्यो। हो,
उहाँहरूले हामीलाई ठुलो जिम्मेवारी एउटा हो र 182 सिट करिब करिब एकल बहुमतको सरकार त भइहाल्यो, 2/3 होइन।
82
त्यो हुँदा हुँदा चाहिँ यो एकदम ठुलो जिम्मेवारी बोध हामीले गरेका छौँ। यसलाई खास गर्नुपर्ने धेरै कामहरू छन्, त्यसमा पनि मैले खोजेको चाहिँ, भन्न खोजेको चाहिँ सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीको रोड म्यापै यही हो। जबसम्म सामाजिक न्यायका विषयमा हामीले काम गर्न सक्दैनौँ तबसम्म हामीले जतिकै ठुलो फड्को मारे पनि अर्थतन्त्रमा हामीले साँच्चीकै त्यो चाहिँ विकासको त्यो चाहिँ अवधारणा हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। र उदार अर्थतन्त्र कुरा गर्दा चाहिँ अहिले हाम्रो फेरि यो धेरै स्ट्रेसफुल भएको छ यो मध्यपूर्वको विषयलाई लिएर। त्यसकारण त्यसले चाहिँ समग्र अर्थतन्त्रमा पार्ने चाहिँ एउटा असर र हाम्रो जुन आर्थिक वृद्धि दर हामीले 7% हाराहारीमा लाने भन्ने छ, त्यसलाई चाहिँ एउटा चुनौतीपूर्ण वातावरण पनि छ। तर यसलाई चाहिँ हामीले एउटा टिम छ हामीसँग, हामीले टिमले काम गर्छौँ, हाम्रो बलियो सरकार बन्दैछ, हामीलाई चाहिँ सबैले सपोर्ट गर्छु भनिरहेको छ। हामीले निजी क्षेत्रको पनि मनोबल बढाउनु पर्नेछ, निजी क्षेत्रलाई साथमा लिएर हामीले चाहिँ त्यो उद्देश्यका साथ हाम्रो करार पत्र, हाम्रो बाचा पत्रमा चाहिँ हामी काम गर्छौँ।
Thank you so much, बधाई छ, शुभकामना।
Thank you.